यहाँ हेर्नुहोस् त कस्तो सुन्दर देखेको छ। यही हाम्रो दार्जिलिङ यस्तै भएदेखि कस्तो मजाको देख्थ्यो होला हेर्नुहोस् साथीहरू। अब यो एउटा खालि मेरो कल्पना मात्रै हो है, कसैको मन दुख्यो या मैले गलत गरेँ भने माफी चाहन्छु। अब राम्रो भयो राम्रो छ भने तपाईँले कमेन्ट पनि गरिदिनु होला। नमस्ते हजुर सम्पूर्णमा यो पुरानो धुन्धुला फोटो हो हाम्रो दार्जिलिङ मोची लाइनको ओरेन्ट ओह्रालो सबैले देखेको छ है। त्यहाँनिर अहिले पनि अब हाम्रो मोची दाजुभाइहरू बस्नुहुन्छ, जुत्ता रिपेयर गर्नुहुन्छ। अनि यो धेरै पुरानो फोटो हो। अनि योभन्दा अलिकति नयाँ पनि छ, म तपाईँलाई देखाउँछु। यो हुनसक्छ त्यही अब 50-60 को बिचको फोटो हुनसक्छ है। अब एकदमै मधुरो छ हेर्नुहोस् न, अब अलिकति जुम गऱ्यो भने फाटिहाल्छ। तर योभन्दा अलिकति नयाँ हुनसक्छ 70-80 को होला त्यो फोटो। यो पछाडिपट्टिको जहाँनिर अहिले हाम्रो मोची दाजुहरू बसिराख्नु भएको छ, यहाँ पछाडिपट्टि केही छैन बारहरू हेर्नुहोस् त। तर अब यो फोटोमा चाहिँ फेरि त्यो बारहरू लगाइएको छ हेर्नुहोस्। यो त सबैले चिन्छ। हुन त अब अहिले त्यो तलको फार्मेसीहरू जो पनि थियो, अब अहिले त्यहाँ बिल्डिङ बनिएको छ होइन यहाँनिर। तर अब अहिले चिन्नु चाहिँ चिन्छौँ हामी यो ठाउँ हो भनेर, किनभने यो बनावटहरू त बिग्रिँदैन नि त होइन। अनि यो दुइटै फोटोलाई मैले अलिकति नयाँ बनाएको छु। पहिला यो फोटोलाई हेरिराख्नुहोस्, अनि यो फोटोलाई मैले अलिकति कलरहरू गरेर चाहिँ नयाँ बनाउने कोसिस गरेको छु। त्यो हो यो। हेर्नुहोस् कस्तो मजाको देखेको छ, अलिकति सफा जस्तो देख्दैछ है। दार्जिलिङ बजार यस्तो थिएछ पहिला, हेर्नुहोस् त, गाउँ जस्तो लाग्छ कि अब एउटा सानो बजारहरू जस्तो लाग्छ। दार्जिलिङ हो भनेर आफूलाई विश्वासै लाग्दैन हेर्नुहोस्। त्यही फोटो हो मैले तपाईँहरूलाई देखाइराखेको यो फोटो, जो डोको बोकेर हाम्रो आमा गइराख्नु भएको छ। अनि यहाँनिर एकजना उभिएर जुत्ता रिपेयर गर्नुहुँदैछ, त्यही फोटो हो यो। हेर्नुहोस् यहाँनिर देख्नुभयो होला है, एकजना यहाँनिर उभिएर। अनि अब यो फोटोलाई फेरि नयाँ बनाएको छु मैले, यसलाई चाहिँ धेरै नै नयाँ बनाउने कोसिस गरेको छु। अनि जो यो बिचको रोड छ, यो रोडलाई चाहिँ यदि पिस गऱ्यो भने, अलकत्र लगायो भने भनौँ न होइन, ठेट भाषामा हो भने कालो बनायो भने यो बाटो चाहिँ कस्तो देख्दो रहेछ भनेर चाहिँ मैले इमेजिन गरेको छु। अनि यो बाटोमाथि हाम्रो दाजुभाइ दिदीबहिनी या हाम्रो आमा बाबा बाजे बोजूहरू चाहिँ आफ्नो नेपाली कल्चर ड्रेस लगाएर हिँड्यो भने चाहिँ कस्तो देख्दो रहेछ भनेर मैले इमेजिन गरेको छु। त्यो इमेजिन तपाईँहरूलाई देखाउँदै जाँदैछु हेर्नुहोस् ल। यो हो, अलिकति हल्का मैले यसमा डिफ्रेन्ट चेन्ज गरेको छु कलरहरू मात्र होइन, ठाउँहरू त चेन्ज गर्दिनँ म, किनभने आफ्नो ठाउँ आफ्नै हुन्छ। यहाँनिर अलिकति यस्तो हिँड्दै गरेकोहरू बनाएको छु। अनि यहाँनिर हेर्नुहोस्, उहाँहरूलाई यसमा छर्लङ्ग देख्न सकिन्छ है। यो अहिले पनि यस्तै छ यो ठाउँ है। अब अलिकति अलिकति चेन्ज भएको छ भनौँ, तर अब यो ठाउँ चाहिँ चेन्ज भएको छैन, बनावटहरू घरहरू अलिकति चेन्ज भएको हुनसक्छ। अनि यो पछाडिपट्टिको बिल्डिङहरू चेन्ज भएको हुन्छ होइन। अनि यो फोटोलाई अब मैले के गरेको छु भने अलिकति कालो बनाउने कोसिस गरेको छु बाटोलाई हेर्नुहोस्। अब यो इमेजिन मात्र हो मेरो है, यो त अब सायद हुँदैन होला। यस्तो भयो भने चाहिँ एकदमै राम्रो देख्ने रहेछ। तपाईँहरूले आफै हेर्नुहोस् त, हेर्नुहोस् अब यस्तो बनायो भने चाहिँ कस्तो देख्दो रहेछ भनेर म एउटा मेरो कल्पना हो। तपाईँहरूलाई कस्तो लाग्यो है? बिचमा यसरी रोड त अब सम्भव छैन होला यसरी बनाउनु, हुन त अब अहिले कालै बनाएको छ, तर यस्तो चाहिँ बनाएको छैन। कस्तो मजाको देख्थेछ हेर्नुहोस्। अनि अब यो माथि मैले फेरि के गरेको छु भने हाम्रो बाजे बोजूहरूलाई चाहिँ आफ्नो हाम्रो सांस्कृतिक जो हाम्रो पहिरन छ गोर्खालीको, त्यो पहिरनमा हिँड्दै गरेको बनाउने कोसिस गरेको छु अब यो रोडमाथि। अनि अलिकति यसलाई चेन्ज गरेर इभिनिङ बेलुकाको साँझ पख हिँड्दै गरेको जस्तो बनाएको छु। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त कस्तो सुन्दर देखेको छ। यही हाम्रो दार्जिलिङ यस्तै भएदेखि कस्तो मजाको देख्थ्यो होला हेर्नुहोस् साथीहरू। अब यो एउटा खालि मेरो कल्पना मात्रै हो है, कसैको मन दुख्यो या मैले गलत गरेँ भने माफी चाहन्छु। अब राम्रो भयो राम्रो छ भने तपाईँले कमेन्ट पनि गरिदिनु होला। हेर्नुहोस् एकदमै नेचुरल देखेको छ, हुनु त एउटा कल्पना मात्रै हो है भनिरहेको छु मैले, तर राम्रो देखेको छ। अनि अब नयाँ फोटो त तपाईँहरूलाई के देखाइरहनु है, नयाँ फोटो त सबैले देखेकै छ कस्तो भएको छ अहिले यहाँ भनेर। अनि यो अब यहाँनिर यति अग्लो बिल्डिङ बनिएको छ अहिले होइन, यति लुगा दोकानहरू दबाई दोकानहरू छ त्यहाँ।
यस्तो छ साथीहरू, मेरो एउटा जमर्को है कोसिस। तपाईँहरूलाई कस्तो के लाग्छ है, सबैजनाले कमेन्ट गरेर भनिदिनु होला। दुइटै फोटो मात्र हो, तर अलिकति समय लिएँ। यो चेन्ज गरेको मैले है, यो पनि चेन्ज गरेको, यो पनि चेन्ज गरेको। एक्चुअल फोटो चाहिँ यो हो अनि यो हो है। तपाईँहरूलाई राम्रो लाग्यो भने सेयर गरिदिनु होला। ल हुन्छ, धन्यवाद सबैमा।